अगाडि राख्न दिँदैन के, तल घुमेरै आउने पर्ला है हामी। उतैबाट फर्क्यौँ बरु। के हेर्न जाने भने हो त? ल बस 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 बस। भयो। ऊ बाई बाई निनी भन।
बाई बाई निनी भन।
बाई खै निनी बाई बाई भने।
निनी भन न।
निनी भन।
निनी।
ओके हेलो अनि नमस्ते भन्न लागेको त के हो यो कार कहाँबाट आउँछ हौ? तर्साइदिएर। ओके हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी तारेभिर महोत्सव हेर्नको लागि जाँदैछौँ। अहिले चाहिँ यो आज चाहिँ हाम्रो माघे सङ्क्रान्ति भएको भएर सबजना तेल लाउँदै घाम ताप्दै बसिरहेको रहेछन्। यतातिर पसलहरू प्रायः धेरै बन्द रहेछ होइन। सो आज चाहिँ मैले यो क्यामेरामा DJI mic mini use गरिरहेको छु होइन। कस्तो आउँछ त साउन्ड चेक गर्नु होला है त। अरू बेला चाहिँ मैले माइकै नहालिकन डाइरेक्ट बोल्थेँ योभन्दा अगाडिको भिडियोहरूमा। इन्स्टामा चाहिँ यो माइक नहाले नि साउन्ड क्वालिटी चाहिँ बब्बाल आउँदो रहेछ भनेर थियो। अनि अब माइक छँदैछ पहिल्यैदेखि भनेर यसो अब हामी चाहिँ माइककै राखेर गर्न लाग्यो। त्यो चोकबाट जाने हो खासमा, त्यहाँ चाहिँ जाममा परिन्छ, ट्राफिक लाइट छ। सो हामी चाहिँ यहाँबाट जान्छौँ। अब यहाँबाट देखिन्छ देख्दैन, त्यो टुप्पोनिर we love Tarebhir लेखिरहेको छ हो, त्यही साइडमा चाहिँ महोत्सव चल्छ है त माघे सङ्क्रान्तिको दिन। कहाँबाट? खै अब नयाँ ठाउँबाट हेरौँ। यो वेबाट चाहिँ हामी पहिला पहिला सुन्दाखान जानको लागि युज गर्थ्यौँ। तारेभिर ढोका भन्ज्याङ कि के जाने वे चाहिँ यो हो तारेभिरको होइन। अब जान चाहिँ दुईटै रोड एकै ठाउँमा पुगिन्छ, ऊ त्यो माथि टपमै। सो हामी चाहिँ यो वे जाऊँ है त। अब यो वे खासै धेरै एक्सप्लोर गरेको छैनौँ क्या हामीले नि, नयाँ भयो नि है। स्कुटर सिक्दा उहाँ पछाडिबाट खै कहाँ कहाँ गएर त्यहाँ निस्क्या हो। अब आज चाहिँ मजाले हेरौँ न। यहाँ स्कुल छ, यही हो स्कुल, ल देवी बाल सुधार स्कुल पो रहेछ यो। अब चाहिँ धुल्लामै सुरु होला। ओहो यहाँदेखि चाहिँ अब अफरोड सुरु रहेछ। त्यो ट्र्याङ्किलिटी कि के भन्ने एउटा रेस्टुरेन्ट छैन नाम चलेको, यहीँबाट जान्छ त क्यारे है। ऊ त्यो माथिको जस्तो लाग्थ्यो। अब बाइकको साउन्डहरू के कस्तो आइरहेछ। हामी चाहिँ ल यसो तारेभिर यात्रामा जाँदैछौँ। ओके हामी चाहिँ अलिअलि हाइटमा आइपुग्दैछौँ होइन। अब रोड चाहिँ सही भएछ, पहिला यहाँ उक्लिन नसकेको थियो नि, पुरै ढुङ्गै ढुङ्गा थियो है। ओहो ल यहाँबाट पारीको भ्यू हेर, धुम्म छ त पुरै। कहाँ देखिन्छ हौ यहाँबाट? ए देखिन्छ क्यारे उहाँ माथि। ओके ल हामी चाहिँ यसो भ्यू स्यु हेर्दै दौडिरहेछौँ। पहिला हामी उयो रुखसम्म आउन कति गाह्रो भएको थियो है, स्कुटर नउक्रेर बिगजोग भएको थियो नि अरूहरूको नि।
त्यहाँ सबै पिच रोड रहेछ भनेपछि होइन, त्यो एयरपोर्ट छ भनेर।
अँ ल हेर यो त पुरै प्लटिङ पनि के खालको प्लटिङ हो यो त, पहिरोवाला प्लटिङ जस्तै छ त। सही छ ल।
कहाँ छ होला हौ?
ल हेर त्यो प्लटिङ त के हो झन्, उताको प्लटिङ देखाइदेऊ न,
प्लटिङ त रहेछ क्या, केही प्लटिङ हान्दो रहेछ होइन,
खै हाल्यौ त। ल हेर्नु यहाँ त यो न गाडी उक्लिन्छ न प्लेन उडाउने ठाउँ जस्तो छ त। एयरपोर्ट पनि होइन के भन्ने, एयरपोर्ट पनि सिधै छ होला हौ। ल हेर्नु यो त
गर्ने ठाउँ जस्तो रहेछ।
आमामामा यस्तो रोड चाहिँ यस्तो सम्म छ। यो भनेको अलिकति ठिकै हो। यहाँको प्लटिङ त राम, ऊ त्यो भर्खर बनाएको प्लटिङ त झन् इपिक भयो त त्यो त। माथि गुम्बा रहेछ एउटा। जे होस् हाइकिङ गर्नको लागि चाहिँ ऊ त्यो तलको रोड भएर यसरी उक्ल्यो भने चाहिँ दामी मजा आउँदो रहेछ। हाइकिङ गर्नेहरूको लागि चाहिँ अब म जस्तो अल्छी हुनुहुन्छ भने हजुरहरूले चाहिँ बाइकमा आउन सक्नुहुन्छ यो वे, बाइक गाडीहरू सबैमा होइन। ल पिङ होइन त यो झुला के भन्छ अरे यसलाई, पिङ नै त भन्छ नि। के पिङ भन्छ खासमा? खै अब इङ्ग्लिसमा स्विङ भन्छ होला। जे होस् यहाँ रहेछ पिङ चाहिँ, यही पिङ चाहिँ। अनि फेरि उहाँ गोकर्णमा चाहिँ पुरै एउटा दुईवटा पिल्लरमा देखिन्थ्यो क्या। यो चाहिँ कुन रहेछ? तारेभिर स्विङ के लेखा छ? View point.
ल खोलै खोला देखिँदो रहेछ यहाँबाट त। ल हेर न कस्तो है तल खोला। तर हामीहरूलाई चाहिँ यो क्यामेरा बोक्न अल्छी लागेन, जुम गरेर यसो बिरोल खिच्न हुन्थ्यो रहेछ। ठिकै छ। अब तलदेखि we love Taribhir भनेको चाहिँ यत्रो सानो देखिन्थ्यो कि, तर त्यो we love Taribhir भन्ने चाहिँ यहीँ नजिक देखिँदो रहेछ। ऊ आऊ पर त्यहीँबाट उक्लेको थियौँ नि हामी, थाहा छ?
गाडीहरू
ल दृश्य दरबार रिसोर्ट, यहाँ त रिसोर्टै रिसोर्ट छ त है। अब प्रोग्राम हेर्न जाने कि के गर्ने त हामी? एकछिन छिरेर आउनु पर्ला उहाँ पर है। ओके, खासमा मलाई महोत्सव हेर्न चाहिँ मन लाग्दैन, तर घुम्न चाहिँ मन लाग्छ कि।
गाडीहरू टन्नै रहेछ है।
यसपालि तन्नै रहेछ। आमामामामामा, महोत्सवमा त के खाने ल भन। ए गीत पो गाइरहेछ त, मेरो देश मलाई लाग्छ प्यारो। खोइ त त्यहाँ त 10जना रे 100जना मान्छे नै अट्दैन क्या हो। क्या सही बनाएर रहेछ नि है। 12औँ भइसकेछ त, 12 वर्ष भइसकेछ त है यो तारेभिर महोत्सव। क्या सही सजाएको रहेछ नि फेरि। अगाडि राख्न दिँदैन के, तल घुमेरै आउनु पर्ला है हामी। उतैबाट फर्क्यौँ बरु। सवारी साधन प्रवेश निषेध छ अरे नि त। आँगनमा रोपौँ लौ, त्यहाँ त अनि बाटै रहेनछ त। हेरेर जाने भने ठाउँै छैन नि त, के रे गाली गर्नु। बाइक राख्ने ठाउँ नभएपछि मलाई बस्नै मन लाग्दैन पो, गाह्रो छ त। हँ खोइ कहाँ छ?
तपाईँले बोकेको
हँ गीत गाएर भएर भने हुँदैन हौ यहाँ। ओके ल, ठाउँै रहन्छ नि त यतातिर। ए मान्छेहरू बाइक राख्ने ठाउँ नभएर यता छिरेको रहेछ नि, थाहा पाएँ मैले। के हेर्न जाने भने हो त?
मात्रै जाने भने
ल जाऊँ न त भनिहाल्यो।
होइन।
हो सही हो ल।
यहाँसम्म आएपछि हेर्नु परिहाल्यो नि काली है।
ओके ल, तारेभिर महोत्सव चाहिँ 12 वर्ष भइसकेछ यो सुरु भएको चाहिँ। यो चाहिँ आजसम्म 12 वर्ष भएछ। यहाँदेखि त अनि पुरै नै बाटो रोडै पुरै बन्द रहेछ नि त है। म त माथि पिच के अरे खाली रोडतिर होला भने त रोडमै पो हाने रहेछ नि त झ्याप्पै।
त्यही भने
जो जो आउँछ छेकेर भयो नि महोत्सव बढाउने भनेर है क्या।
हेर्नै पर्छ भनेर त।
पुरै के हो यो त, धुल्लामै भएछ नि त।
पहिलो गीत मेरो नेपाल मेरो नेपाल।
स्वागतका शब्दहरू म भन्न चाहन्छु। लाल सलाम, जय नेपाल। हाम्रो देशलाई महिला र पुरुष बराबरीको देश बनाऊ, गाउँ र सहर सुविधाले बराबरीको देश तारेभिरभन्दा अझ राम्रो बनाऊ, शारीरिक श्रम र मानसिक श्रमलाई उत्तिकै सम्मान गर्ने देश बनाऊ र विश्व।
ल यहाँ चाहिँ मान्छेहरू तन्न आइरहेछन् होइन।
यसका लागि लोकतन्त्र आवश्यक छ, यसका लागि राष्ट्रिय सहमति आवश्यक छ, यसका लागि शान्ति आवश्यक छ, यसका लागि उद्यमशीलता आवश्यक छ, यसका लागि
तारेभिर चाहिँ यहाँ यस्तो डेन्जर देखिरहेछ नजिकै। ल यो यस्तो भाषण गरेको ठाउँमा सुन्दैन, कहाँ भाषण गरेको ठाउँमा सुन्छौ यसले?
राम्रो यो कामका लागि सबै राजनीतिक पार्टीहरू र नागरिक प्रतिबद्ध बनाऊ।
जाम जाम, कहाँ उता जान्छौ?
यो राष्ट्रिय झन्डालाई अझ उच्च बनाऊ, अझ फर फर तपाईँ सबैको राष्ट्रिय झन्डा
अब फर्क्यो भने मात्रै हो, यसले राख्नै दिँदैन।
म उता जान्छु ल।
ल
हल्लाउनु होला, फहराउनु होला, यही अपिल गर्न चाहन्छु। आज म भाषण गर्न आएको होइन, तपाईँको बीचमा
भाषण गरे आएको होइन भन्दै भाषण गरिरहेछ फेरि भयो त।
लोकतन्त्रको देश बनाऊ, पार्टीहरू पनि बलिया बन्ने अवस्था बनाऊ, लुसिफरहरूको षड्यन्त्र नहोस्, यसका लागि जनता सचेत बनाऊ, यही आह्वान गर्न चाहन्छु।
भाषण गर्न होइन भन्दै आयो गरिरहेछ त सोल्टीले। त्यही भने तल गोकर्ण यो गाउँहरू, कागेश्वरी गाउँहरू खतरा देखिरहेछ तलतिर।
म आज राजनीतिको लागि आएको छैन, जनताको सेवाको लागि म नेपाल कम्युनिस्ट पार्टी एमालेको नेताको रूपमा तपाईँहरूको बिचमा आएको छु, तर एउटा असल नागरिक भएर जिन्दगीभरि असल काम गर्न सक्ने राष्ट्रिय झन्डा फहराउँदै अगाडि बढ्छौँ। यसका लागि प्रतिबद्धता गरौँ।
फुच्चेलाई कसरी चाहिँ निस्क्यौँ त यो भनेर सोचिरहेको छ।
दुधलाई दुध बनाऊ, पानीलाई पानी बनाऊ।
जाउँ जाउँ।
लोकतन्त्र बलियो हुनुपर्छ, यसका लागि समावेशिता जरुरी छ, सङ्घीयता जरुरी छ, लोकतन्त्र बलियो हुनुपर्छ, निर्वाचितहरूको
तर भाषण पनि मन परेन बेचारीको।
होइन यो रामेश्वर फुयाल होइन,
शासन अगाडि बढ्नुपर्छ, अनिर्वाचितहरूको शासन होइन।
हो भने
अनि भाषण गर्ने होइन भन्दा भाषण दिइरहेछ त बुढोले फेरि।
म यस पछि यो ठाउँ पर्यटकीय हिसाबले सम्भावनाको क्षेत्र बन्यो।
ल
यस्तो पर्यटकीय ठाउँलाई बनाउनको लागि अब हामीले पाठ्य पुस्तकमा पनि पर्यटनलाई समावेश गर्नुपर्छ।
मान्छेहरू चाहिँ छन्, तर यो त के अरे कुन दिन एमाले आमसभा भनेर देखाउन बेर छैन, जाउँ।
पढाउँदा पनि सन्तानहरूलाई प्राज्ञिक शिक्षा दिउँ, प्राविधिक शिक्षा दिउँ, सिप शिक्षा दिउँ, आफ्ना स्रोत र साधनको राम्रो।
भर्खर आशिषले खान्छ नि त पानी।
पर्यटकीय महोत्सव रे, आफूलाई फेरि महोत्सवमा यो भाषण हुने भएर खासै मतलबै लाग्दैन। आजकल त महोत्सव पनि कन्सर्ट जस्तो हुन्छ हौ है। त्यो पहिला पहिला महोत्सवहरूमा चाहिँ पुरै त्यो त्यहाँको ट्रेडिसनल चिजहरू देखाउँछन् नि, पुरानो चिजहरू, सम्पदाहरू भन्ने टाइपको केही देखाउँथे। यहाँ त केही छैन त। ओहो सर, महोत्सव हेर्न आउनुभयो? यहाँ त भाषण मात्र सुनिन्छ त। के महोत्सव हेर्नु भन्ने रे क्या। ल गएँ है त। हाम्रो चाहिँ बाइक भए ठाउँ आइपुग्यो। यो माथि यहाँदेखि नै पुरै नै भिड रहेछ होइन, त्यहाँसम्म। यहाँसम्म चाहिँ बाइकहरू राख्न मिल्छ, योभन्दा माथि गयो भने गाडी राख्न मिल्छ होइन। यो एरियामा चाहिँ महोत्सव एरिया छ, तर यहाँ चाहिँ एकदमै गाह्रो रहेछ। हेर न यसको रिसालो अनुहार।
ऊ त बाबाले बिहान।
ए खै नमस्ते गर, नमस्ते, सलाम थोका।
नमस्ते, सलाम, यता यता
एकछिन तल राख न।
बाबा हेर्नु लिइहाल्छ भिडियो।
ल ल ल, फेरि फेरि यता हो। ए बाबा रे, ल
बाबा है।
बाबा हो त्यो। ओए पु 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 पोलेन हो र। ल पख अब जाने ल। ओके ल ल ल ल, what is this भन्ने रे क्या। ओके हामी चाहिँ महोत्सव हेरेर फर्क्यौँ होइन। खासमा के छ भनेको त्यही भाषण गर्ने र म्युजिक मात्र रहेछ। मलाई त फेरि त्यस्तो हेर्न मनै लाग्दैन होइन, साँच्चीकै भन्ने हो नि। अझ यसो म त जस केही कलेक्सनवाला हुन्छ नि, अब केही पुरानो चिजहरू हुन्छ नि, यहाँको पहिचान हुने केही सोमा राख्छन् कि भनेर हेर्न आएको खासमा केही रहन्छ। अनि गीत गाउनु त यहाँ महोत्सवको नाममा कन्सर्ट भनेर राखे नि भइहाल्यो नि है, भएन हो कि न? माघे सङ्क्रान्तिमा कन्सर्ट छ भन्नलाई मिल्थ्यो, फेरि यो नेताहरूको भाषण सुन्नलाई लास्टै इरिटेट लाग्छ मलाई फेरि। अनि फर्केँ, छोरोले पनि राख्न दिएन, उसलाई नि झ्याउ लागेछ, निस्क्याम टङ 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 लगाएर हामी चाहिँ यसो के गर्नु त अब, झरेको त के भ्लग बनाउनु। सो यति नै अब है त। तपाईँहरू तारेभिर महोत्सव हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ या अर्को वर्ष आउन चाहनुहुन्छ भने चाहिँ यो वे आउनु होला। धन्यवाद भन्दै हामी चाहिँ फर्क्यौँ। झोलेर टोल रे, यहाँ चाहिँ फेरि पुरै नेता नै नेता छन् होला कि। अनि केपीलाई कता हानेर के गर्नु, एमालेका होइन त्यो रामेश्वर फुयाल भन्ने। ओके अब नयाँ भ्लगमा भेटौँ ल। So bye bye everyone, bye bye guys. नयाँ भ्लगमा फेरि भेट्नेछौँ। सो अहिलेलाई चाहिँ हामी फर्क्यौँ घरतिर। Bye bye everyone.